जापानी भाषा र सीप परीक्षा उत्तीर्ण गरी जापान जाने तयारी अवस्थामा रहेका नेपालीलाई यथाशक्य छिटो पठाउने विषयमा सहजीकरण गर्ने निर्णय गर्दै नेपाल जापान संयुक्त कार्य समितिको बैठक सम्पन्न भएको छ। काठमाडौँमा बिहिबार बसेको बैठकमा जापानको स्पेसिफाइड स्किल वर्कर्स SSW प्रणाली कार्यान्वयन गरी नेपाली नागरिकलाई जापानमा पठाउन सरकारले निर्माण गर्नुपर्ने कार्यविधि बनाउने समझदारी भएको हो। संयुक्त कार्य समितिको तेस्रो बैठक जापानमा आयोजना गरिने दुवै पक्षबीच सहमति भएको छ। बैठकमा नेपालका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलको संयोजकत्वमा परराष्ट्र मन्त्रालयका प्रतिनिधि योजना बमजन, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधि हिमाल चन्द्र अर्याल, वैदेशिक रोजगार विभागका निर्देशक डम्बर बहादुर सुनुवार र मन्त्रालयका उपसचिव डाक्टर थानेश्वर भूषाल र जापानी प्रतिनिधि मण्डलको तर्फबाट सहायक उपमन्त्री चोमुतो नाकागावाको नेतृत्वमा 4 सदस्यीय प्रतिनिधि मण्डलले भौतिक रूपमा सहभागिता जनाएको थियो।